अरूले दसैँमा दिएको भन्दा पनि ठुलो अफर म्याक्सेलले तिहार छठमा पनि दिएको छ। ल दिवाली, छठ र तिहारमा तपाईँले ल्यापटप किन्नुभयो भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट जित्न सक्नुहुन्छ डेलको 30,000 पर्ने मोनिटर। If कसैले गिभ अवेको कोड लिन बिर्सिनु भएको छ भने आएर गिभ अवे कोड लिइहाल्नु होला है गाइस। यो चाहिँ तपाईँको एलिस्टाको टिभी, एलिस्टाको टिभी। त्यसै गरी यो एलिस्टाको स्पिकर पनि ल उठाइरहेको छु खतरा तरिकाले। ल एलिस्टाको स्पिकर पनि। ल्यापटप किन्ने मान्छेको लागि चाहिँ खाली हात छैन। त्यसपछि पनि ल्यापटप किन्नेहरूले bag, mouse, keyboard guard, mouse pad, inner bag त पाउनु नै भयो। आजको भिडियो सेयर गर्ने र आजको भिडियोमा जस्ताको त्यस्तै कमेन्ट गर्ने मध्येको एकजनाले पाउन सक्नुहुन्छ किबोर्ड र wireless mouse. Maxell computer laptop मात्र बेच्दैन, म्याक्सेल कम्प्युटरले कुन ल्यापटपमा के के काम गर्न मिल्छ त्यो पनि हजुरहरूलाई जानकारी दिन्छ। नत्र बजेटमा कम्प्युटर साइन्स होस् अथवा IT साइटी पढ्नलाई प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनको लागि हो भने 65 देखि 70मा म्याक्सेलमा बवाल बवाल ल्यापटपहरू आएको छ। आउनु होला, भिजिट गर्नु होला, हेर्नु होला, अवश्य तपाईँलाई मनपर्छ। त्यो चाहिँ ढुक्क हुनु। मार्केट प्राइस 59, म्याक्सेलले कतिमा दियो त आज? ओन्ली एन्ड ओन्ली 55,000मा गाइस। एचपीको ओम्नी बुक 8 GB RAM 512, market price 84, म्याक्सेलले कतिमा दियो? 82,000। जस्ट अलिअलि प्राइस ड्रप भएर मैले आज देखाइ भन्न लागेको हो। हेलो गाइस, नमस्ते, म समीर आज फेरि पनि तपाईँहरूको बिचमा आइसकेको छु। दसैँ त गयो होइन, अब म्याक्सेलको दाइले के अफर देला भनेर सोच्नु भयो होला होइन। दसैँमा त हामीले बवाल डिल दिएकै थियौँ, अरूभन्दा धुमकदार डिल थियो हाम्रो। र दसैँमा हजुरले धेरै नै माया गर्नुभयो। हामीले जति माया पाउँछ सोचेका थियौँ त्योभन्दा दसौँ गुणा धेरै माया पायो हामी दसैँमा हजुरहरूबाट। त्यसै गरी अब आउने दिपावली तिहार र यो छठमा पनि हामीहरू यसरी नै माया पाऊँ भनेर यो भिडियो लिएर आएका छौँ। दसैँमा चाहिँ हामीले जुन गिभअवे गर्छौँ भनेका थियौँ, लेनोभोको ल्यापटप मान्छेले यसको 1% मात्र गरेर ठुल्ठुलो कुरा गर्छ, तर म्याक्सेलले ल्यापटप त छँदैछ। त्यसै गरी तपाईँको वायरलेस स्पिकर, यो फोर्थ प्राइज, ल्यापटप चाहिँ फर्स्ट प्राइज, यो चाहिँ फोर्थ प्राइज। र बजेट छ भने त 50,000 1 लाखसम्म किन्दा पनि भयो, तर बजेट टाइट छ र अब कसरी किन्ने, ल्यापटप किस्तामा किनौँ कि के गरौँ भनेर विचार छ भने त्यस्तो गर्नु पर्दैन। तपाईँको गोजीमा 35,000 छ भने पनि तपाईँले 2025 मोडलको ल्यापटप किनेर नर्सिङ पढ्न सक्नुभयो, बिबिए पढ्न सक्नुभयो, आइएसपिटिए गरेर विदेश जान सक्नुभयो। यो चाहिँ तपाईँको एलिस्टाको टिभी, एलिस्टाको टिभी। त्यसै गरी यो एलिस्टाको स्पिकर पनि ल उठाइरहेको छु खतरा तरिकाले। ल एलिस्टाको स्पिकर पनि। अब यो चारवटा पाउनलाई तपाईँसँग अझै 10 दिन बाँकी छ। यो चाहिँ खासमा दिवाली, छठ र तिहारको लागि चाहिँ होइन है, खास यो दसैँकै लागि हो। र दसैँमा पनि हामीसँग धेरैजनाले ल्यापटप बुक गर्नुभएको थियो, मतलब बाहिर हामीले पठाउन सकेनौँ, एकदम व्यस्तताको कारणले गर्दाखेरि, हजुरहरूको यहाँ लोकल कस्टमरको माया पाएको कारणले गर्दाखेरि बाहिर ल्यापटपहरू पठाउन सकिएन। त्यही भएर हाम्रो लगभग 100 भन्दा प्लस ल्यापटपहरू बाहिर पठाउन बाँकी छ र कतिजनाले एडभान्स दिएर बुक गर्नुभएको छ, दाइ म दसैँ लगत्तै आउँछु, दसैँको अफर चाहिँ नसकाउनु है, मेरो लागि होल्ड गरिदिनु भनेर। हो त्यही सोचेर म्याक्सेल कम्प्युटरले तपाईँको अझै 7 दिन थप गरिदिएको छ, अझै 7 दिन थप गरिदिएको छ। इफ कसैलाई कोड लिन बिर्सिनु भएको छ भने, इफ कसैले गिभ अवेको कोड लिन बिर्सिनु भएको छ भने आएर गिभ अवे कोड लिइहाल्नु होला है गाइस, किनभने छुट्नु हुन्छ। कहिलेकाहीँ भिडको कारणले गर्दाखेरि कोड लेखिन बिर्सेको होला, कहिलेकाहीँ भिडको कारणले गर्दाखेरि कस्टमरहरू नलिकन पनि जान भएको होला। तर म्याक्सेलले कसैलाई पनि काखा पाखा गर्दैन। इफ कोही छुटेको छ भने पनि त्यसको लागि भए पनि एउटा त्यो पनि एउटा प्लस पोइन्टमा राखेर हामीले 5 दिन एक्सटेन्ड गरिदिएका छौँ यो अफरलाई। र तिहारमा के अफर हो त? हो अरूले तपाईँलाई दसैँमा पनि त्यति ठुलो अफर दिएको छैन होला, हामीले दसैँमा त यति ठुलो अफर दिएकै थियौँ, तर अरूले दसैँमा दिएको भन्दा पनि ठुलो अफर म्याक्सेलले तिहार छठमा पनि दिएको छ। ल डेलको तपाईँको दामी मोनिटर, डेलको बोर्डरलेस मोनिटर, 30,000 पर्ने मोनिटर, डेलको 30,000 पर्ने मोनिटर। दिवाली, छठ र तिहारमा तपाईँले ल्यापटप किन्नुभयो भने म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट जित्न सक्नुहुन्छ डेलको 30,000 पर्ने मोनिटर, बोर्डरलेस मोनिटर तपाईँले म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट जित्न सक्नुहुन्छ गाइस। डेलको 30,000 पर्ने मोनिटर तपाईँले जित्न सक्नुहुन्छ। यो चाहिँ मोनिटर जित्नलाई के गर्नु पर्यो भनेपछि तिहारको अफरमा पार्टिसिपेट गर्नु पर्यो म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सबाट ल्यापटप किनेर। र दसैँमा हजुरले जुन माया देखाइदिनु भयो त्यसको लागि एकदमै आभारी व्यक्त गर्दछु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसरी नै हामीले भनेका थियौँ कि धेरै ठुलो सहयोग नगरे पनि हामी सानो सहयोग भए पनि जेनजीका शहीद परिवारलाई गर्नेछौँ भनेर हो। यो 8 अक्टोबरमा जुन हामीले यो गिभ अवेका रिजल्ट निकाल्छौँ, यो ल्यापटप, टिभी र स्पिकरको, त्यो सकिसकेपछि त्यसकै भोलिपल्ट वा अथवा निको भोलिपल्ट हामी शहीद परिवारलाई भेटेर सक्ने जति सहयोग गर्छौँ। र त्यो सहयोगमा हजुरहरूको सबैको माया छ है। जतिजनाले दसैँमा माया गरेर हामीसँग ल्यापटप किनिदिनु भयो होइन, हो त्यही ल्यापटपबाट पर ल्यापटपबाट हामीले अलिअलि फाइदा निकालेर अलिक एकमुष्ट जम्मा गरेर थोपा थोपाले नै समुद्र भर्ने हो। हो त्यो समुद्र भरेर त्यहाँबाट हामीले एउटा शहीद परिवारलाई सहयोग गर्नेछौँ र त्यसको पुण्य मैले मात्र होइन, जति पनि म्याक्सेल कम्प्युटरबाट ल्यापटप किन्नु भएको छ उहाँहरू सबैले जानेछ है। त्यसै गरी अब चाहिँ के छ त अफर? अफर म्याक्सेल कम्प्युटरमा 30,000देखि लिएर 3 लाखसम्मको सम्पूर्ण ल्यापटपमा छ। मैले पहिला पनि भन्थेँ र अहिले पनि भन्दैछु, पुरै मार्केट बुझेर म्याक्सेलमा आउनुहोस्, आफूले खोजेको रोजेको ल्यापटप सस्तोमा लानुहोस्। अहिले झन् हामीसँग नयाँ नयाँ मोडलहरू आएको छ, अल्ट्रामा एआई प्रोसेसरहरू भएको स्विफ्टकोहरू, एचपीको प्याभलियनहरू, एचपीको इन्भीहरू, एचपीको ओम्नी बुकहरू, लेनोभोको योगाहरू भयो, डेलको एक्सपिएसहरू भयो होइन, एकदम दामी दामी मोडलहरू आएको छ। त्यही भएर तपाईँहरूलाई जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आएर किन्न सक्नुहुन्छ है गाइस। अब चाहिँ सुरु गरौँ यो एसरबाट। पहिला पनि हाम्रो भाइरल ल्यापटप हो यो, र यो मैले सुरुमै किन देखाउँछु भनेपछि कतिजनाको बजेट कम हुन्छ, नर्सिङ पढिरहेको हुन्छ, मेडिकल पढिरहेको हुन्छ, बाहिर जानलाई विदेश जानलाई ल्यापटपहरू चाहिरहेको हुन्छ, तर धेरै महँगो किन किन्ने, बरु अलिक सस्तै किनौँ, अरू पैसाको सपिङ गर्न काम लाग्छ, बाहिर गएर पछि कमाएर 2-3 वर्षपछि अर्को किनिहाल्छ भन्ने विचार छ भने this one is good. यो ल्यापटपमा के के गर्न मिल्छ? यो भनेको तपाईँको मेडिकल पढ्ने, नर्सिङ सर्सिङ पढ्नेलाई पुग्यो होइन, प्लस तपाईँ बिजनेस पढ्न बाहिर जान लागेको हो, हेल्थ पढ्न जान लागेको हो, त्यही एकाउन्टिङ सेकाउन्टिङ बिबिए सिबिए कामहरू गर्नलाई म्यानेजमेन्ट पढ्नेहरूलाई मजाले पुग्छ यो। बजेट छ भने त 50,000 1 लाखसम्म किन्दा पनि भयो, तर बजेट टाइट छ र अब कसरी किन्ने, ल्यापटप किस्तामा किनौँ कि के गरौँ भनेर विचार छ भने त्यस्तो गर्नु पर्दैन। तपाईँको गोजीमा 35,000 छ भने पनि तपाईँले 2025 मोडलको ल्यापटप किनेर नर्सिङ पढ्न सक्नुभयो, बिबिए पढ्न सक्नुभयो, आइएसपिटिए गरेर विदेश जान सक्नुभयो। सकेसम्म त विदेश जानुहुन्न, आफ्नै देशमा केही गर्नुपर्छ, दुःख जहाँ पनि गऱ्यो भने सुख चाहिँ पाउँछ। तर पनि होइन म विदेश जान्छु नै दाइ, नेपालमा आफ्नो भविष्य हेरिनँ भन्नुहुन्छ भने पनि हो, विदेश जाँदाखेरि तपाईँले धेरै महँगो ल्यापटप किन्नु पर्दैन। यो 33,500को ल्यापटप किनेर लानुहोस्, तपाईँलाई मजाले पुग्छ। IT पढ्दै जानुहुन्न भने चाहिँ IT र इन्जिनियर चाहिँ यसमा हुँदैन, तर तपाईँको नर्मल मेडिकलहरू पढ्नलाई, बिबिए सिबिए पढ्नलाई मजाले पुग्छ। म्याक्सेल कम्प्युटर ल्यापटप मात्र बेच्दैन, म्याक्सेल कम्प्युटरले कुन ल्यापटपमा के के काम गर्न मिल्छ त्यो पनि हजुरहरूलाई जानकारी दिन्छ। धेरै पसललाई आफैले नलेज हुँदैन भने तपाईँले के बुझाउँछ? त्यही भएर मैले बारम्बार भन्दै आएको छु, नलेजेबल पसलसँग किन्नु, जसलाई आइडिया छ, नलेज छ, जसले तपाईँलाई भन्न सक्छ यो ल्यापटपमा यो यो काम गर्न मिल्छ, उसँग किन्ने हो। यहाँ कतिजनाले के गर्छ भने चाहिँ सिभिल पढ्ने विद्यार्थीहरूलाई तपाईँको के भन्छ 30,000को ल्यापटप दिएर पठायो, त्यसमा चल्दैन, सिभिल काम हुँदै हुँदैन। कम्प्युटर साइन्स पढ्नेहरूलाई सस्तो ल्यापटप दिएर पढायो, त्यसमा काम हुँदैन। कम्प्युटर साइन्स पढ्ने विद्यार्थीलाई मिनिमम 65देखि 70को ल्यापटप किन्नुपर्छ कम्प्युटर साइन्स पढ्नेहरूलाई। आइटीको लागि पनि त्यति धेरै भास्ट चाहिँदैन, प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनहरू चलाउनको लागि 65देखि 70को ल्यापटपले मजाले पुग्छ। तर पनि कतिजनासँग बजेट हुन्छ, अलिअलि गेमिङ सेमिङ पनि गर्छु दाइ, भिडियो एडिटिङहरू पनि गर्छु पछि गएर भन्नुहुन्छ नि 1 लाख 1.5 लाख जति किने पनि भयो। नत्र बजेटमा कम्प्युटर साइन्स होस् अथवा IT साइटी पढ्नलाई प्रोग्रामिङहरू, कोडिङहरू, जावा पाइथनको लागि हो भने 65देखि 70मा म्याक्सेलमा बवाल बवाल ल्यापटपहरू आएको छ। आउनु होला, भिजिट गर्नु होला, हेर्नु होला, अवश्य तपाईँलाई मनपर्छ, त्यो चाहिँ ढुक्क हुनु। त्यसै गरी अब आउँछ एसरकै यो पनि, यो चाहिँ तपाईँको i3 को 14 जेनेरेसन, त्यो चाहिँ भयो अघि तपाईँको सेल्डन। अब दाइ त्यसमा र यसमा के फरक छ? हो त्यो चाहिँ तपाईँलाई इन्जिनियरलाई हुँदैन थियो, यो पनि चाहिँ इन्जिनियरलाई पुरै भास्टै इन्जिनियर चाहिँ हुँदैन। तर दाइ म अहिले त्यति भास्ट चाहिँ होइन, बिगिनर टाइपको ओटोक्याड, फोटोसप, अलिअलि भिडियो एडिटिङहरू गर्छु, के यसमा हुन्छ कि हुँदैन? हो यसमा त्यो चाहिँ हुन्छ। ओटोक्याड त मजाले चल्यो, फोटोसपहरू पनि चल्छ, अलिअलि भिडियो एडिटिङ पनि सिक्न मिल्यो। बिगिनरलाई भर्खर भर्खर सुरु गरेको ओटोक्याड, फोटोसपहरू सिक्नलाई भने this one is good for you. 8 GB RAM हुन्छ यसमा, 256 GB SSD आउँछ यो। यो चाहिँ i3 को अहिलेको लेटेस्ट 14 जेनेरेसनको ल्यापटप हो। मार्केट प्राइस यसको 53 54 भन्छ, तर म्याक्सेलले अफरमा हालिदिएको छ आज ओन्ली एन्ड ओन्ली 49,000मा गाइस, ओन्ली एन्ड ओन्ली 49,000मा। ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad, inner bag त पाउनु नै भयो। साथै मैले तपाईँहरूलाई देखाइदिइहालेँ दसैँमा ल्यापटप किन्ने मान्छेहरूले के के पाएका छ, र अझ यो अफर हामीले 8 अक्टोबरसम्म राखिदिएका छौँ होइन, छुटेका मान्छेहरू पार्टिसिपेट गर्नु होला। प्लस 8 अक्टोबर पछि पनि ल्यापटप किन्दा हुन्छ, 8 अक्टोबरमै किन्नुपर्छ भन्ने छैन। पैसा छैन भने बाबुआमालाई होइन मलाई अहिले नै किनिदिनु, पार्टिसिपेट गर्छु भनेर त्यस्तो चाहिँ नगर्नु होला प्लिज होइन। 8 अक्टोबर पछि पनि ल्यापटप किन्दाखेरि हामीले डेलको 30,000 पर्ने बराबरको मोनिटर राखेका छौँ होइन, त्यसमा पार्टिसिपेट गर्नु होला, केही छैन। नत्र त्यसपछि पनि किन्दा हुन्छ, फेरि पनि हामी केही न केही अफर लिएर आइसकेका हुन्छौँ होइन। तपाईँहरूको माझमा अफर कन्टिन्यू चलाउँछ म्याक्सेल कम्प्युटरले, त्यही भएर अफरको लागि चाहिँ टेन्सन लिनु पर्दैन गाइस, सिधै म्याक्सेलमा आउने, बेस्ट प्राइस बेस्ट अफर म्याक्सेलले दिन्छ के। अब आयो तपाईँको लेनोभोको 8 GB RAM 512 SSD, 8 GB RAM 512 SSD, यसमा पनि तपाईँको त्यही हो, अलिअलि प्रोग्रामिङहरू कोडिङहरू मजाले गर्न मिल्यो, ओटोक्याड पनि मजाले चल्यो, अलिअलि फोटोसपहरू सेम त्यो एसर जतिकै भइहाल्यो। प्रोग्रामिङहरू कोडिङहरू गर्नलाई बिगिनर टाइपको भर्खर भर्खर सिकिरहेको भने अन्डर 50,000को बजेट छ भने एसर र यो दुइटामा जुन लिए पनि हुन्छ। डेल एचपीको पनि आउँछ, तर एसर र लेनोभोमा पनि लिए भयो, डेल एचपी लिए पनि भयो, जुनसुकै ब्रान्डको लिए पनि भयो, अन्डर 50मा तपाईँलाई i3 Ryzen 3हरू मजाले आउँछ। 8 GB RAM छ यसमा र 256 GB SSD छ। यसको मार्केटको प्राइस कुरा गऱ्यो भने तपाईँलाई 48 49, तर म्याक्सेलले कतिमा दियो? ओन्ली एन्ड ओन्ली 44,000मा गाइस, ओन्ली एन्ड ओन्ली 44,000मा तपाईँले पाउन सक्नुहुन्छ लेनोभोको राइजन 3मा।
बबाल मोडल गाइज, बबाल मोडल लेनोभोको राइजन 3 7000 सिरिज। त्यसै गरी अब आयो एसरको। अब यसमा तपाईँको एसरको एस्पायरमा राइजन 3मा 8 GB RAM 512 लियो भने तपाईँलाई 48 पर्न आयो। यसमै राइजन 5 लियो भने 8 512मा 55 पर्न आयो गाइज होइन। यसै गरी यसमा 16 512 लियो भने तपाईँलाई 62 पर्न आयो। लुक्स एउटै हुन्छ, फरक फरक। राइजन 3 8 512, राइजन 3मा के गर्न मिल्यो त त्यो भनिदिनु पहिला। राइजन 3 भनेको ठिक्क खालको प्रोग्राम, जस्तो अहिले 8 क्लास 9 क्लास पढ्ने बच्चाहरूलाई पनि अलिअलि प्रोग्रामिङहरू कोडिङहरू गर्नु परेको हुन्छ हो, उहाँको लागि चाहिँ राइजन 3 पनि इनफ हो। अब भर्खर 6 क्लास 7 क्लासमा पढ्दैछ भने धेरै महँगो किन किन्ने, अहिले 50सम्म किन्ने, पछि 5-6 वर्षपछि 11 12मा पुगेपछि अर्को किन्दा नै भएको नि त होइन। तर अहिले नै 10मा पढ्दैछ भने उसको लागि चाहिँ राइजन 5 किन्दा हुन्छ। बजेट छ भने त सकेसम्म 16 जिबीकै किनिदिने, पछि गएर कम्प्युटर साइन्स पढ्यो IT पढ्यो भने पनि मजाले काम लाग्छ होइन। पछि गएर म्यानेजमेन्टतिरै गएर बिबिए सिबिए पढ्ने हो भने कि त साइन्समा गए पनि मेडिकलतिर पढ्ने हो भने चाहिँ 8 जिबी किन्दा पनि हुन्छ। 8 512 55,000मा आयो। तर 16 512 किन्यो भने चाहिँ भोलिमा कम्प्युटर साइन्सदेखि लिएर फोटोसप अलिअलि भिडियो एडिटिङहरू पनि मजाले गर्न मिल्यो। 16 512को कति पर्न आयो? 62। 8 512 कति पर्न आयो? 55। त्यसै गरी यसमा राइजन 7 यो भयो 5, राइजन 7को 7000 सिरिज पनि छ हामीसँग। लुक सेम हुन्छ है गाइज, लुक सेम हुन्छ। राइजन 7को 7000 सिरिज i7को 13 जेन बराबर 16 GB RAM 512 with backlight keyboard, with backlight keyboard. म्याक्सेलले आज 4 दिन्छ प्राइस ओन्ली एन्ड ओन्ली 68,000मा राइजन 7 दियो ल। i7 तपाईँले 60मा पाउनुभयो। लिमिटेड टाइम अफर, बवाल अफर दिएछ म्याक्सेलले। 16 GB RAM 512 Ryzen 7 with backlight, display पनि तपाईँको आइपिएस भएको, एसरको ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल। ल्यापटप किन्दाखेरि ध्यान दिनुपर्ने कुरा तिनवटा हो। के के कुरा हो यो तिनवटा कुरा चाहिँ पछि गएर थप्न मिल्दैन। मेन भनेको जेनेरेसन लेटेस्ट लिनु पऱ्यो 13, 14, 15। सेकेन्ड नम्बरमा ग्राफिक्स पछि गएर थप्न मिल्दैन, बजेट छ भने सकेसम्म ग्राफिक्स भएकै लिने। र थर्ड नम्बरमा एक्सपान्डेबल लिने। एक्सपान्डेबल भनेको पछि गएर थप्न पनि मिल्छ। धेरै पसलले यहाँ एक्सपान्डेबल नभए पनि एक्सपान्डेबल भनेर बेचिरहेछन्। कतिजना कस्टमरले मलाई सोद्धा यसको कति पर्छ, मैले 1 लाख भने, तर दाइ यसमा एक्सपान्ड गर्न मिल्छ कि मिल्दैन भन्यो। अब मैले जेन्युनली मिल्दैन भनिदिएँ, तर अरू पसलले त्यही मोडलमा मिल्छ भनेर पनि बेचिदिएको रहेछ क्या। पछि मलाई थाहा भयो अनि त्यो भाइलाई मैले भने भाइ त्यहाँ जाऊ तिमी लेखाएर ल्याऊ त, लेखाएर दिएन। त्यही भएर कसैले पनि एक्सपान्डेबल भन्छ भने उसँग लेखाएर लिने सिधै कुरा, किनभने धेरै मान्छेले यहाँ कुरा फेर्छ। त्यही भएर म्याक्सेलले जहिले पनि जेन्युन कुरा गर्छ गाइज। म्याक्सेलबाट ल्यापटप किन्नुपर्छ भन्ने छैन। मेरो भिडियोहरू धेरैजनाले भेली बाहिरपट्टि पनि ल्यापटपहरू किनिराख्नुहुन्छ, उहाँहरूको लागि पनि एउटा नलेजेबल भिडियो। तिनवटा कुरा हेर्ने, जेनेरेसन लेटेस्ट लिनु पऱ्यो, एक्सपान्डेबल हो कि होइन, र ग्राफिक्स भएको हो कि नै, यो तिनवटा कुरा थप्न मिल्दैन होइन। बजेटै टाइट छ भने त छुट्टै कुरा हो, तर बजेट छ र अलि लङ लास्टिङ सोच्नुहुन्छ भने यो तिनवटा कुरा लिएको राम्रो। त्यसै गरी अब आयो एसरको एस्पायर गो 14। अब एकैचोटि अलिकति लोभन्दा हामी हाई गइरहेको छौँ, फेरि हाईभन्दा लो पनि आउँछौँ, किनभने आज मिक्स म्याक्स छ ल्यापटपहरू, त्यही भएर कन्फ्युज चाहिँ नहुनु। एसर एस्पायर गो 14मा अल्ट्रा 5को एच प्रोसेसर गाइस। एसरको एस्पायर गो 14 अल्ट्रा 5को एच प्रोसेसर, 16 GB RAM छ यसमा, 512 SSD छ। विन्डोज पनि यसमा जेन्युन आउँछ, चार्जर पनि टाइप सी भएको आउँछ, 2 इयरको hardware warranty. First time in Nepal म्याक्सेलले ल्याएको थियो, लाइफ टाइम सफ्टवेयरको वारेन्टी, लाइफ टाइम सर्भिसिङ पनि फ्री। कसले ल्याएको थियो? म्याक्सेल कम्प्युटर एन्ड सप्लायर चाहिँ। मार्केट प्राइस 85 छ, म्याक्सेलले आज कतिमा दियो त? ओन्ली एन्ड ओन्ली 83मा दियो गाइस तपाईँलाई। ओन्ली एन्ड ओन्ली 83मा एसर एस्पायर गो 14 अल्ट्रा 5मा 16 512, ब्याकलाइट पनि भएको, विन्डोज पनि जेन्युन भएको, ऱ्याम पनि एक्सपान्डेबल, एसएसडी पनि एक्सपान्डेबल भएको। त्यसै गरी अब तपाईँको यो आयो आसुसको एक्सपर्ट बुक, 16 GB RAM 512 SSD, i5को 13 जेनमा एच प्रोसेसर। आसुसको ल्यापटप चाहियो मलाई एच प्रोसेसरमा, अन्डर 80,000को बजेटमा 14 इन्ची छ कि छैन दाइ? हो तपाईँको यो ओन्ली 76मा आउँछ गाइस। ओन्ली 76,000मा तपाईँले आसुसको एक्सपर्ट बुक i5को 13 जेनमा एच प्रोसेसर भएको पाउन सक्नुहुन्छ। यसमा पनि ऱ्याम र एसएसडी दुइटै एक्सपान्ड गर्न मिल्छ। अब त्यसै गरी अब तपाईँको आयो एसरको स्विफ्ट गो, यसमा i5को 13 जेन, एसरको स्विफ्ट गोमा i5को 13 जेनमा लिनुहुन्छ भने एसरको स्विफ्ट गो i5को 13 जेन 16 512 ओलेड डिस्प्लेमा 88,000 पर्न आयो। एसरको स्विफ्ट गोमै अल्ट्रा 5 तर ओलेड नभएको, एसरको स्विफ्ट गोमा अल्ट्रा 5 तर ओलेड नभएकोले पनि तपाईँलाई 90,000मा पर्न आयो। एसरको Swift go i5 13 जेन 88 पर्न आयो। एसरको स्विफ्ट गो अल्ट्रा 5 तर ओलेड नभएको 90 पर्न आयो। अल्ट्रा 5 भयो, ओलेड नभए पनि 90 पर्यो, ओलेड पनि भएको तर 13 जेनमा तपाईँको जम्मा 88 पर्न आयो गाइस। बबाल डिल हो गाइस होइन। एसरको स्विफ्टको पनि हामीसँग आइसकेको छ। स्विफ्टको भनेको तपाईँको एकदम चलेको मोडल हो, बबाल मोडल हो।
वेट पनि एकदम कम, 1 केजी पनि वेट हुँदैन। ब्याट्री ब्याकअप पनि 10 घन्टा प्लस टिक्छ, विन्डोज पनि जेन्युन, ब्याकलाइट पनि भएको, फिङ्गरप्रिन्ट पनि भएको। दा यो स्विफ्ट गो चाहिँ ल्यापटप खासमा कस्तो हो? यो स्विफ्ट गो भनेको एकदम पोर्टेबल हाकिम ल्यापटप भन्छ यसलाई खासमा चाहिँ, तर यो आइटीको लागि पनि मजाले पुग्छ। जस्तो दाइ म गेम सेम खेल्दिनँ तर मेरो बजेट 1 लाखसम्मको छ, which one is best laptop for me? आसुसको जेनबुक र Swift Go is best for you. तर जेनबुकमा चाहिँ 8 GB RAM हुन्छ, एक्सपान्ड गर्न मिल्दैन, त्यही भएर स्विफ्ट गो 16 GB भएको कारणले गर्दाखेरि स्विफ्ट गो हामी चाहिँ अलिकति बेसी कस्टमरलाई लिनु भन्छौँ, किनभने जेनबुकमा 8 हुन्छ, 8 GB पछि गएर गाह्रो गर्छ र एक्सपान्ड गर्न मिल्दैन जेनबुकलाई, त्यही भएर Swift Go is good for you. 16 GB RAM 512मा OLED भएको चाहियो भने 88 पऱ्यो, अल्ट्रा 5मा ओलेड नभएको 90 पर्न आयो। लुक्सदेखि लिएर ब्याट्री ब्याकअपदेखि लिएर पर्फर्मेन्सदेखि लिएर हरेक कुरा स्विफ्ट गोको राम्रो भइ नै हाल्छ। तर गेमिङ गर्छु भन्नुहुन्छ म भने चाहिँ फेरि गेमिङ ल्यापटप किन्नुपर्छ। गेमिङ मतलब एलओक्यू, नाइट्रो, भिक्टस, एमएसआईको, आसुसको टप सब जुनले पनि भएको हो। अब तपाईँको आयो आसुसको भिभो बुकमै। अब एउटैको लुक्स देखाएर हजुरलाई म दुईटाको स्पेक भनिदिन्छु होइन। आसुसको भिभो बुकमा यसमा तपाईँको राइजन 5मा 16 GB RAM 512 SSD। आसुसको यो चाहिँ इन्टेल हो, तर मैले लुक्स देखाइरहेको छु है गाइस, एउटै ल्यापटप देखाइदिनु। अब यो राइजन 5 पनि यहाँ छ, तर यो देखाएपछि त्यो देखाउनु पर्दैन। 16 GB RAM 512मा राइजन 5मा लियो भने तपाईँलाई 62 पर्न आयो। यसमै i5को 13 जेनमा you processor भएको, i5को 13 जेनमा you processor भएको लियो भने तपाईँलाई जम्मा कति पर्न आयो? 68 पर्न आयो। i5को 13 जेनमा एच प्रोसेसर भएको लियो भने तपाईँलाई 80,000 पर्न आयो। एच भनेको हाई पर्फर्मेन्स, अलिकति हेभी हेभी प्रोग्रामिङहरू, कोडिङहरू, भिडियो एडिटिङहरू गर्नलाई हो। एच भएको चाहिँ अलिकति महँगो हुन्छ। प्लस लेनोभोको आइडिया प्याड स्लिम 3 72,000मै आउँछ एच भए पनि, तर यो आसुस भएर अलिकति ब्रान्ड भ्यालु छ यसको, त्यही भएर अलिकति महँगो भएको हो। 13 जेनको एच प्रोसेसर 80,000, 13 जेनको you processor 68,000, Ryzen 5मा 16 512 62,000 पर्न आयो आसुसको भिभो बुकमा। त्यसै गरी अब आयो आसुसको भिभो बुकमा यो तपाईँको 14 जेनेरेसन, यसमा हामीसँग फुल्ली सिल्भर कलर पनि छ र यो युनिक कलर पनि छ। 16 GB RAM 512 SSD i5को 14 generation with backlight keyboard with expandable, market price 78,000, म्याक्सेलको price only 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 कति? 73,000मा तपाईँले पाउन सक्नुभयो। आसुसको भिभो बुक कोर 5मा 14 जेन, 16 GB RAM 512 with backlight with expandable. हामीसँग कलर सिल्भरमा पनि आउँछ र यो ग्रिन कलरमा पनि छ, त्यही भएर हजुरलाई जुन कलर चाहियो त्यही कलर हामीले प्रोभाइड गरिदिन्छौँ। All Nepal free cash on delivery भइ नै हाल्छ। सकेसम्म काठमाडौँबाट अनि पसलमै आएर भिजिट गर्नु होइन, भेली बाहिरबाट हो भने चाहिँ हामीले कल गरेर अर्डर गर्न सक्नुहुन्छ। सकेसम्म फोन चाहिँ बिहान र बेलुका गर्नु होला, दिउँसो हामी अलिकति बिजी हुन्छौँ, रिप्लाई गर्न पाइरहेको हुँदैनौँ। रिप्लाई आएन भने नरिसाउनु होला, सिधै पसलमा आउनु न, मेसेज गर्नै पर्दैन, तपाईँले बेस्ट डिल पाउनुहुन्छ। बेली बाहिरबाट हो भने चाहिँ मेसेज गर्नु होला, सकेसम्म छिटै हामी रिप्लाई गरेर हजुरसँग कुरा गरेर फास्ट डेलिभरी गर्ने ट्राई गर्छौँ। अब तपाईँको आयो एचपीको, यसको अब खोलिदिइहाल्नु एकचोटि। यसमा 16 GB RAM छ, 512 SSD छ। एचपीको 16 GB RAM 512 SSDमा, 16 GB RAM 512 SSDमा यसको मार्केट प्राइस तपाईँको 67, 68 छ। तर म्याक्सेलले कतिमा दियो त आज? ओन्ली एन्ड ओन्ली 63मा। आज म्याक्सेलले 4 दियो ल। 13 जेनेरेसनमा 16 GB RAM 512 only and only कतिमा आयो त? 63मा आयो तपाईँलाई एचपीको। यसमै राइजन 3 लियो भने तपाईँलाई 49 पर्न आउँछ। एचपीको राइजन 3 49, एचपीको राइजन 5मा 16 512 ओन्ली एन्ड ओन्ली 63मा तपाईँले पाउन सक्नुहुन्छ। त्यसै गरी अब तपाईँको आयो लेनोभोको राइजन 5मा 8 GB RAM 512 SSD, market price 59, म्याक्सेलले कतिमा दियो त आज? ओन्ली एन्ड ओन्ली 55,000मा गाइस। र यसमा चाहिँ के के काम गर्न मिल्यो हो? यस्तो यो ल्यापटप किन्नु र तपाईँले 45,000को राइजन 3हरू किन्नु उस्ता उस्तै हो, किनभने यो 8 GB ऱ्याममा नन एक्सपान्डेबल हो नि त खासमा, त्यही भएर त्यो र उस्ता उस्तै हो। तर पनि तपाईँको बजेट छ र तपाईँ कम्प्युटर साइन्सहरू पढ्दै भने मैले अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु, र अलि फोटोसपहरू अलि भिडियो एडिटिङहरू अलिक पछिसम्मलाई गर्ने, अलिक राम्रैसँग गर्ने विचार छ भने 16 GB किनेको राम्रो हो होइन। बजेट कमै छ भने यो 55 किन्नु कि 45 किन्नु, त्यो उस्ता उस्तै हो। म्याक्सेलले चाहिँ अरू जस्तो भिराउने काम गर्दैन। 55 र 45को ल्यापटप दुइटै उस्ता उस्तै हो। मेडिकल पढ्नेलाई भयो, ओटोक्याड चलाउँछु, फोटोसपहरू बिगिनर टाइपको सिकिरहेको हो, ओटोक्याड पनि सिकिरहेको, त्यति फोकस चाहिँ छैन। खासमा म बिबिए पढ्ने विद्यार्थी हो, तर कहिलेकाहीँ ओटोक्याड पनि चलाउँ, भिडियो एडिटिङहरू पनि गरौँ भन्नुहुन्छ भने 45, 55 जुनले पनि भयो। तर डेडिकेटेडै तपाईँको के भन्छ त्यसमा कम्प्युटर साइन्समै हो, डेडिकेटेड तपाईँको फोटोसपमै हो, डेडिकेटेड तपाईँको ओटोक्याडमै हो भने चाहिँ सकेसम्म 65, 70सम्मको ल्यापटपहरू किन्दा राम्रो हुन्छ है गाइस। अब तपाईँको आयो टच 360। दाइ म IT पढ्छु, दाइ म मेडिकल पढ्छु, दाइ म बिबिए नै पढ्छु, दाइ म विदेश जान्छु, तर मेरो बजेट 1 लाखसम्मको छ, मसँग जति पनि पैसा छ दाइ, तपाईँ पैसाको मतलब नगर्नु, तपाईँ ल्यापटप देखाउनु त खतरा खालको। एसरको स्विफ्टको पनि राम्रो, जेनबुक पनि राम्रो, तर टच चाहियो भने एचपी पनि राम्रो। एचपीको ओम्नीबुक 8 GB RAM 512, market price 84, म्याक्सले कतिमा दियो? 82,000मा। यसमै 16 GB RAM 1 TB SSD भएको, 16 GB RAM 1 TB SSD भएको, 1000 GB SSD भएको, मार्केट प्राइस 1,04,000, म्याक्सेलको प्राइस ओन्ली एन्ड ओन्ली विशेष अफर आजलाई 98,000, ल 97 गरिदिएँ। 97,000मा 16 GB RAM 1 TB भएको अहिलेको लेटेस्ट 14 जेनेरेसनमा 8 GB RAM 512 SSD भएको तपाईँलाई 81मा पर्न आयो। तर आइटीको लागि चाहिँ 8 जीबीले हुँदैन, तर मेडिकल पढ्छु, बिबिए पढ्छु, अलिक फ्यान्सी लुक चाहियो, बजेट छ 80सम्मको भने this one is good. तर आइटीको लागि चाहियो, सिभीको लागि चाहियो भने चाहिँ तपाईँको 97,000को लिने 16 GB RAM 1 TB, किनभने जिआइएसहरू चलाउनुपर्छ होइन, 3Dहरू गर्नुपर्छ, त्यसको लागि चाहिँ तपाईँले सकेसम्म गेमिङ ल्यापटपै किन्ने हो। तर कतिजनाले होइन दाइ मलाई गेमिङ चाहिँदैन, पोर्टेबलै किनौँ, पछि गएर बरु म पिसी नै एसेम्बल गर्छु भन्छ भने उहाँहरूको लागि चाहिँ स्विफ्टको यो एचपीको 16 GB RAM भएको ल्यापटपहरूले मजाले चल्छ, किनभने जिआइएसहरू ऱ्याबिटहरू चलाउनुपर्छ, त्यसको लागि चाहिँ 16 GB minimum चाहिन्छ, 8 जीबीले काम गर्दैन। अब तपाईँको आयो डेलको 16 GB RAM 512 एसएसडीमा, 16 GB RAM 512 एसएसडीमा डेलको इन्सपाइरन ब्याकलाइट स्याकलाइट भएको लियो भने तपाईँलाई 73 पर्न आयो। होइन त मलाई ब्याकलाइट स्याकलाइट चाहिएन, 16 512मा बाउले डेलकै किन भनेको छ भन्नुहुन्छ भने तपाईँलाई ओन्ली एन्ड ओन्ली 66मा पाउन सक्नुहुन्छ डेलको भस्ट्रोहरू। यो चाहिँ डेलको इन्सपाइरन मोडल हो, with backlight, with finger print, with expandable, 16 512 73मा तपाईँले पाउन सक्नुहुन्छ। अब आयो आसुसको जेनबुक। अघि मैले धेरै भने आसुसको जेनबुक, आसुसको जेनबुक, जेनबुक पनि आइसक्यो। 8 GB RAM 512मा 89,000 पर्न आयो। ओलेड डिस्प्लेमा अल्ट्रा 5को, तर 8 GB मात्र त्यसमा एक्सपान्ड गर्न मिल्दैन, स्विफ्टकोमा चाहिँ 16 हुन्छ, त्यही भएर स्विफ्टको चाहिँ अलिक बेसी प्रिफर गर्छु म। तर पनि 8 जीबीले आफ्नो काम चल्छ भने this one is also good for you. त्यसै गरी यसमा अल्ट्रा 7मा अहिलेको लेटेस्ट 14 जेनेरेसनमा लियो भने 1,22,000 पर्यो, 15 जेनेरेसनमा लियो भने 16 GB RAM 512मा मार्केट प्राइस 1.40 छ, म्याक्सले तपाईँलाई कतिमा दियो जम्मा 1,35,000मा। भिडियो धेरै लामो नहोस् भनेर मैले अलिक सर्टकट देखाइरहेको छु गाइज, माइन्ड नगर्नु होला। यो अघिकै ल्यापटप हो भिभो बुक, अघि मैले तपाईँलाई लुक्स देखाएको थिएँ नि, त्यो i5 थियो, यो i7 हो। i7मा भिभो बुक लियो भने 16 GB RAM 1 TB एसएसडीमा guys, 16 GB RAM 1 TBमा i7को 13 जेन एच प्रोसेसरमा आसुसको भिभो बुक मार्केट प्राइस कति छ हजुरहरू आफै बुझ्नुहोस्, मैले भनिराख्नु पर्दैन। 1718 म्याक्सेलले आज फोडिदियो प्राइस जम्मा 1,01,000मा। अब आयो लेनोभोको आइडिया प्याड स्लिम 3, यो ल्यापटप त थाहा नभएको सायदै कोही होला। 16 GB RAM 512 एसएसडीमा with backlight with expandable only and only 72,000मा तपाईँले पाउन सक्नुभयो। र यसमै ब्याकलाइटहरू नभएकोले भने 68मा पाउँछ। धेरैजनाले यहाँ तपाईँलाई झुकाइदिन्छ 70,000 भन्छ, पसलमा गयो भने त्यो ब्याकलाइट नभएको हो भन्छ, तर ब्याकलाइटहरू नभएको नन एक्सपान्डेबल लियो भने तपाईँले 68 पुगै आउँछ। तर एउटा तपाईँको मेटल बडीमै एक्सपान्ड पनि गर्न मिल्छ, तर ब्याकलाइट आउँदैन, त्यो तपाईँलाई 68मै आउँछ। यो ब्याकलाइट पनि भएको र एक्सपान्ड पनि गर्न मिल्ने खालको चाहिँ 72,000 पर्छ। त्यही भएर आइडिया प्याडमा कसैलाई झुकाउँछ नझुकिनु होला। Idea pad slim 3 with backlight र मेटल बडीवाला 72 पर्यो। मेटल बडी भनेको माथि लेनोभो बिचमा लेखेको, लेनोभो चाहिँ यहाँ लेखेको हुन्छ बिचमा, त्यो भनेको अहिलेको लेटेस्ट नयाँ मोडल हो होइन, त्यो तपाईँलाई 72 पर्यो। ब्याकलाइट नभएको तर एक्सपान्ड गर्न मिल्ने मेटल बडी भएकैवाला लिनुहुन्छ भने त्यो तपाईँलाई 68 पर्न आउँछ। अब तपाईँको आयो एसरको नाइट्रो V15, यसको लुक्स तपाईँहरूलाई सबैजनाले हेर्नु नै भयो होला होइन। अब चाहिँ ल्यापटप नखोल्नु किनभने मेरो हात पनि धेरै दुख्यो होइन। अब योभन्दा अगाडिको ल्यापटपको लुक्सहरू हेर्नलाई हाम्रो ब्याक पुरानो भिडियोमा गएर हेर्न सक्नुहुन्छ, यो हामीले पहिला पनि देखाएको छौँ। जस्ट अलिअलि प्राइस ड्रप भएर मैले आज देखाइ भन्न लागेको हो। यो चाहिँ एसरको नाइट्रो V15 भयो। एसरको नाइट्रो V15मा 16 512 2050 लियो भने 93 पर्न आयो, 3050 लियो भने 1 लाख पर्न आयो, 4050 लियो भने 1,06,000 पर्न आयो। i7मा 4050को 1,28,000, i7मा 3050को 1,15,000, i7मा 4060को 1,42,000। दाइ यो खासमा यो नाइट्रो भनेको के हो? नाइट्रो भनेको गेमिङ ल्यापटप हो, तर गेमै खेल्न चाहिँ बनाएको होइन। 3Dदेखि लिएर ठुलो ठुलो आइटीको एआईको कामहरू गर्नलाई, मोबाइल एपहरू जेनेरेट गर्नलाई, त्यसै गरी तपाईँको सिभिलको अलिक भास्ट कामहरू गर्नलाई, आर्किटेक्चर पढ्नेहरूलाई चाहिँ खासमा यो गेमिङ ल्यापटपहरू काम लाग्छ। एसरको नाइट्रो ल्यापटपहरू 90,000देखि हामीसँग सुरु छ। पसलमा आउनु होला, तपाईँलाई बजेटमा 3050 आउँछ कि 2050 आउँछ कि 4050 आउँछ, हामीले प्रोभाइड गराउँछौँ। र गेमिङ ल्यापटप भनेको गेम खेल्न चाहिँ बनाएको होइन, यो चाहिँ खासमा प्यारेन्ट्सहरूलाई म बुझाइदिन्छु। गेमिङ ल्यापटप भनेको एआई कामहरू गर्नलाई होइन, सिभिलको कामहरू गर्नलाई, प्लस तपाईँको मोबाइल एपहरू जेनेरेट गर्नलाई, भिडियो एडिटिङहरू गर्नलाई, प्लस तपाईँको आर्किटेक्चरको कामहरू गर्नलाई चाहिँ गेमिङ ल्यापटप भन्छ। गेमिङ भनेको अलिक पावरफुल ल्यापटपलाई गेमिङ भन्छ है। त्यसै गरी अब तपाईँको आयो आसुसको भिभो बुक, यो पनि एकदम बवाल मोडल हो, आरटिएक्स ग्राफिक्समा। कतिजनाले मलाई भन्छ अलिक पोर्टेबलमा आरटिएक्स भएको ल्याउ न 1-1.5 लाखसम्मको बजेटमा हो, त्यो तपाईँको लागि चाहिँ बेस्ट हुनसक्छ है। आसुसको भिभो बुक कोर 7मा 15 जेनेरेसन, 16 GB RAM 1 TB SSD भएको, आरटिएक्सको 3050को 6 GB graphics. यो भनेको सिभिलको लागि पनि भयो, आइटीको लागि पनि भयो, र तपाईँको हेभी हेभी सफ्टवेयर रन गर्ने इन्जिनियरहरूको लागि पनि बेस्ट ल्यापटप हो यो। भिडियो सिडियो एडिटिङहरू सबै गर्न मिल्छ। मार्केट प्राइस यसको 1,48,000 छ, तर म्याक्सेलले कतिमा दियो? जम्मा 1,43,000मा विथ 2 इयरको वारेन्टी भएको तपाईँको, विथ 2 इयरको हार्डवेयर वारेन्टी, सफ्टवेयरको लाइफ टाइम, सर्भिसिङ पनि लाइफ टाइम फ्री। आसुसको भिभोबुक कोर 7 15 जेन, 16 GB RAM, 1 TB, RTX 3050को 6 GB ग्राफिक्समा guys. त्यसै गरी अब तपाईँको आउँछ एसरको एस्पायर 7 भन्ने मोडल, RTX 3050मा 6 GB graphics भएको, 16 GB RAM छ यसमा, 512 SSD छ, 16 GB RAM, 512 SSD, i5को 13 generation. यसमा RGB light पनि छ, ऱ्याम पनि एक्सपान्डेबल छ, SSD पनि एक्सपान्डेबल छ र 6 GB graphics पनि छ। यो भनेको पनि तपाईँको त्यही भयो, गेमिङ, भिडियो एडिटिङ, तपाईँको सिबीको लागि मजाले जुनसुकै पनि सफ्टवेयरले धान्छ, 3Dदेखि लिएर जेसुकै चलाउनु, आर्किटेक्चर, भिडियो एडिटिङ प्लस तपाईँको कोडिङ सोडिङको लागि त मैले भनिहालेँ 17,000 ल्यापटपले पनि काम चल्छ। तर बजेट छ भने चाहिँ यस्तो ल्यापटपहरू किन्दाखेरि एउटा फाइदा के हुन्छ, गेमिङ सेमिङ गर्न मन लाग्यो अथवा भिडियो एडिटिङहरू सिक्न मन लाग्यो, अलिक भास्ट भास्ट भने पनि मजाले चल्छ। मार्केट प्राइस 1 लाख छ, म्याक्सेलले आजलाई विशेष अफर गरेर 96मा प्रोभाइड गराउँछ तपाईँहरूलाई। त्यसै गरी अब आउँछ एसरको नाइट्रो V16। V16 भनेको V15 भन्दा एक स्टेप नयाँ मोडल हो। 16 GB RAM, 512 SSDमा Ryzen 7को 8000 सिरिज विथ RTXको 6 GB graphics. Market price 1,25,000 छ, म्याक्सेलले कतिमा दियो? जम्मा 1,21,000मा तपाईँले म्याक्सेलले प्रोभाइड गराउँछ। अब तपाईँको यो पनि नाइट्रोको V15, अघि मैले भनिसकेँ नाइट्रोको V15को बारेमा। 2050को 93,000, 3050को 1 लाख, 4050को 1,04,000, 4050मा i7को 1,28,000, 4060मा i7को 1,42,000। अब आयो तपाईँको लेनोभोको एलओक्यू। लेनोभोको एलओक्यूमा 24 GB RAM, 512 SSDमा RTXको 3050को 1,04,000, RTXको 4050को 1,12,000 र यसमै i7को 3050को 1,26,000, i7को 4050को 1,44,000। त्यसै गरी अब तपाईँको आयो लेनोभोको लिजियन। लेनोभोको लिजियनमा गाइस हामीसँग अहिले एउटा मात्र यो मोडल बाँकी छ, राइजन 9मा। राइजन 9मा 16 GB RAM, 1 TB SSDमा RTXको 5060को 8 GB graphics. Market price 2,20,000 छ, म्याक्सेलले आजलाई विशेष अफर गरेर जम्मा तपाईँलाई 2,16,000मा गरिदिन्छ। लेनोभो लिजियन मार्केटमा फुल छोड्यो, तर म्याक्सेलमा अहिले पनि बाँकी छ स्टोक, त्यो भएर आएर लिन सक्नुहुन्छ। अब तपाईँको आयो यो चाहिँ एकदम हट मोडल एसरको नाइट्रो 16, not V16, nitro 16 1,40,000मा, 16 GB RAM, 512 SSD, RTXको 4050मा 1,40,000मा तपाईँले पाउन सक्नुहुन्छ विथ RGB keyboard भएको। र जाँदा जाँदै हजुरहरूलाई के भन्छु भने जसरी पनि दसैँमा हामीलाई धेरै माया देखाइदिनु भयो, त्यसरी नै अहिले पनि धेरै माया देखाइदिनु होला होइन म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्सलाई। अझै धेरै ल्यापटपहरू यहाँ देखाउन पाएकै छैन होइन, यो त एकदम थोरै मात्रामा जस्ट हामीले अफर चलाएको छौँ, अफर म्याक्सेलमा चलिरहेको छ, इन्फर्मेसन भिडियो लिएर आएका छौँ, तर अलिअलि ल्यापटप पनि देखाइदियो भनेर देखाइदिएको हो। त्यही भएर दसैँ जतिकै माया फेरि पनि यो तिहारमा पनि देखाइदिनु होला। एकदम धेरै माया गर्नु, त्यसलाई धेरै धेरै धन्यवाद छ सबजनालाई। प्लस मैले भनि नै हालेँ, ल्यापटप किन्दाखेरि ल्यापटप, ल्यापटप किन्दाखेरि टिभी, ल्यापटप किन्दाखेरि वायरलेस जुन ट्रोली स्पिकर हामीले फ्रीमा दिन्छौँ भनेर भनेका थियौँ, त्यसको रिजल्ट 8 अक्टोबरमा हामी कहिले निकाल्छौँ भनेर 9 अथवा 10 अक्टोबरमा, 8 अक्टोबरमा हाम्रो लास्ट हो यो अफरको चाहिँ, त्यो दिन हामीले एउटा भिडियो हाल्छौँ कि यसको रिजल्ट कहिले आउँछ भनेर। प्लस त्यसपछि पनि ल्यापटप किन्ने मान्छेको लागि चाहिँ खाली हात छैन, त्यसपछि पनि ल्यापटप किन्नेहरूले bag, mouse, keyboard guard, mouse pad, inner bag त पाउनु नै भयो। एक्स्ट्रा चाहिँ के पाउँछ त? हो एक्स्ट्रा तपाईँले डेलको एउटा, मैले हजुरलाई देखाइदिइहालेँ, डेलको एउटा खतरनाक मोनिटर तपाईँले पाउन सक्नुहुन्छ 30,000 बराबरको होइन। यति भन्दै म सबैले एउटा बिदा लिन्छु। प्लस आजको भिडियोमा कमेन्ट गर्नेले, आजको भिडियोमा जस्ताको त्यस्तै कमेन्ट गर्नेले पनि केही न केही त दिनु पऱ्यो। मैले आजको भिडियो सेयर गर्ने र आजको भिडियोमा जस्ताको त्यस्तै कमेन्ट गर्ने मध्येको एकजनाले पाउन सक्नुहुन्छ किबोर्ड र वायरलेस माउस। अब कतिजनाले भन्छ दाइ मसँग ल्यापटपै छैन, किबोर्ड र माउस लिएर चाहिँ के गरौँ त? हो तपाईँले जित्नुभयो र तपाईँले किबोर्ड र माउस लिने रहर गर्नु भएन भने तपाईँलाई हामी एउटा ल्यापटपको ब्याग दिन्छौँ। किबोर्ड माउस मलाई चाहिएन भन्नुहुन्छ भने हामी तपाईँलाई एउटा ल्यापटपको ब्याग प्रोभाइड गराउँछौँ। गाइज मैले केही बेसी बोलेको छु, मैले केही नराम्रो बोलेको छु, मेरो कुनै पनि कुराले कसैलाई ठेस पहुँचेको छैन, I'm really sorry. यति भन्दै म यहाँबाट बिदा लिन्छु। म्याक्सलाई धेरै माया गर्नुहोस्, अझै पनि माया गर्नुहोला। सबजनालाई बाई, नमस्ते है त।